कुमारी ब्याङ्कले 35 दिने सूचना दिएको छ। यो सूचनालाई हामीले यहीँबाट च्यात्छौँ र भन्न चाहन्छौँ कुमारी ब्याङ्कका सिओ, कुमारी ब्याङ्कका तपाईँको चाहिँ रिकभरी नामका लटुवा पाण्डे सरलाई भन्न चाहन्छु, बाग बजार आउँदैछु, मा कसम यी नेपाली जनतालाई माडेको पैसा बेचेर तस्करी गरेर घरबार बिन बनाएका छौँ। हामीले देखेका छौँ। हामी अहिले दोलखामा छौँ, चरीकोटको दोलखा सदरमुकाममा छौँ। यो घर आजबाट नागरिक बचाउ महाअभियान, दुर्गा प्रसाईको महाअभियानले यो घरलाई नियन्त्रणमा लिएको छ। भोलिदेखि यो घरमा कसैले बिट हालेर, कसैले छर छिमेकी कसैले घर किनेछ भने त्यो घर किन्ने मान्छेलाई उत्तानो पारेर पेटमा टेकेर नाकमा हान्छौँ। नारी बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद। घरको पीडित यहाँ हुनुहुन्छ। यो भोलिदेखि नारी बचाउ महाअभियानको, यो नारी बचाउ महाअभियानको जिल्ला कार्य समितिको सम्पर्क कार्यालय हो। यो कोठामा नारी बचाउ अभियानका यो जिल्ला कार्य समिति रिडिङ सेसन आएर बस्नेछ। फेरि पनि भन्न चाहन्छु, ब्याङ्कर्स नामका तस्करहरू, मारेका गोठालाहरू, मुन्सीहरूलाई यो घरमा भोलिदेखि आँखा मात्रै लगायो भने र यो घर किन्ने कोही छरछिमेकी आएछ भने घुँडाभन्दा मुनि हामीले लट्ठीले हानेर घुँडा भाँच्नु नपरोस्। र यो भन्दै यो घर आजबाट नारी बचाउ महाअभियानले जिम्मा लिएको छ र नेपाली झन्डा उहाँको हातबाट फरफराएर यो झन्डा राखेर चाहिँ दुर्गा प्रसाईको महाअभियानले यो घर आजबाट
कसैले यो घरलाई आँखा लाउन पाउँदैन। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। प्रसाईले बचाउँछ। यो घरमा जसले आँखा लाउँछ नि त्यसको आँखा फुट्ने गरेर हिँडाउँछौँ हामी।
नमस्कार, आज हामी तपाईँको भीमेश्वर चाहिँ भगवानको पूजा गर्न आएका थियौँ। हाम्रो नारी बचाउ महाअभियानको टोली आइरहँदा हामीसँग नारी बचाउ अभियानमा एकजना गीता श्रेष्ठको नाममा रहेको घर कुमारी ब्याङ्कले लिलामी गरेर एनबिए बुक गरेर 35 दिने सूचना दिएको छ। यो नेपालको मौद्रिक नीति अनुसार हिजो सरकारले के भनेको छ भने घर जग्गा लिलाम भएका जग्गाहरू, गैर ब्याङ्किङ भएका जग्गाहरू ब्याङ्कले आफू खुसी बेच्न पाउँदैन। एउटा तपाईँको चाहिँ इन्भेस्टमेन्ट नामको तस्करहरूले त्यसको पनि हामीले घोर भर्सना गरेका छौँ। त्यो एउटा समूहमा गएर त्यो समूहद्वारा किनबेच गर्ने भनिरहँदा कुमारी ब्याङ्कले 35 दिने सूचना दिएको छ। यो सूचनालाई हामीले यहीँबाट च्यात्छौँ र भन्न चाहन्छौँ कुमारी ब्याङ्कका सिओ, कुमारी ब्याङ्कका तपाईँको चाहिँ रिकभरी नामका लटुवा पाण्डे सरलाई भन्न चाहन्छु, बाग बजार आउँदैछु, मा कसम यी नेपाली जनतालाई माडेको पैसा बेचेर तस्करी गरेर घरबार बिन बनाएका छौँ। हामीले देखेका छौँ। हामी अहिले दोलखामा छौँ, चरीकोटको दोलखा सदरमुकाममा छौँ। यो घर आजबाट नागरिक बचाउ महाअभियान, दुर्गा प्रसाईको महाअभियानले यो घरलाई नियन्त्रणमा लिएको छ। भोलिदेखि यो घरमा कसैले बिट हालेर, कसैले छर छिमेकी कसैले घर किनेछ भने त्यो घर किन्ने मान्छेलाई उत्तानो पारेर पेटमा टेकेर नाकमा हान्छौँ। नारी बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। वित्तीय अराजकता बन्द गर, बर्मेली तस्कर मारे लखेट्छौँ, लखेट्छौँ, बर्मेली तस्कर मारे लखेट्छौँ, लखेट्छौँ,
अब यो घरलाई कुनै
बर्मेली मारे लखेट्छौँ, लखेट्छौँ, भू माफियालाई लखेट्छौँ, लखेट्छौँ, बाल मन्दिर फिर्ता गर्छौँ, भ्रष्ट तस्कर मारेका पार्टनरसिप गर्ने नेताहरू केपी शर्मा ओली लगायत तपाईँको आर्जु देउपा सहितको नेपाली काङ्ग्रेसलाई लखेट्छौँ। यो नारी बचाउ महाअभियानको प्रतिबद्धता हो। आज हामीले दुर्गा प्रसाईको घरमा यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियान नारी बचाउने पक्षमा छ। नागरिक बचाउँछौँ। यो घरमा ब्यानर राख्दै नेपाली झन्डा राख्छौँ। फेरि पनि यो घरमा कसैले आँखा मात्रै फुटाएर हेरेछ भने आँखा फुटाइदिन्छौँ। त्यसको जिम्मा यो घर जिम्मा लिँदाखेरि कानुन आकर्षण भएछ भने हिँडेश्वरको केन्द्रीय संयोजक देवी सरलाई गोलघर बस्न तयार छ, गोलघर गर्न तयार छ। त्यसैले तपाईँहरूले साथ दिनुहोला। यो चरीकोटमा, यो दोलखामा भएका कुनै पनि ब्याङ्क, लघुवित्त सहकारीहरूले तपाईँहरूको घर धावा बोलेको छ भने हामीसँग आउनुहोस्, हामी त्यसको उपचार गर्छौँ। र यी लठुवाहरू, यी बिचौलियाहरू, यी तस्करहरू, यी आमा बेचुवाहरू, यी माटो बेचुवाहरूलाई लखेट्छौँ, लखेट्छौँ। र अहिले हामी यो घरमा ब्यानर राख्न जाँदैछौँ, माथि
ब्यानर राख्दैछौँ। दुर्गा प्रसाईको अभियानमा कुनै मान्छे अब यो घरमा
घरको पीडित यहाँ हुनुहुन्छ। यो भोलिदेखि नारी बचाउ महाअभियानको, यो नारी बचाउ महाअभियानको जिल्ला कार्य समितिको सम्पर्क कार्यालय हो। यो कोठामा नारी बचाउ अभियानका यो जिल्ला कार्य समिति रिन्यू सेसन आएर बस्नेछ। फेरि पनि भन्न चाहन्छु, ब्याङ्कर्स नामका तस्करहरू, मारेका गोठालाहरू, मुन्सीहरूलाई यो घरमा भोलिदेखि आँखा मात्रै लगायो भने र यो घर किन्न कोही छरछिमेकी आएछ भने घुँडाभन्दा मुनि हामीले लट्ठीले हानेर घुँडा भाँच्नु नपरोस्। र यो भन्दै यो घर आजबाट नारी बचाउ महाअभियानले जिम्मा लिएको छ र नेपाली झन्डा उहाँको हातबाट फरफराएर यो झन्डा राखेर चाहिँ दुर्गा प्रसाईको महाअभियानले यो घर आजबाट
कसैले यो घरलाई आँखा लाउन पाउँदैन। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। दुर्गा प्रसाईले बचाउँछ। यो घरमा जसले आँखा लाउँछ नि त्यसको आँखा फुट्ने गरेर हिँडाउँछौँ हामी।
नमस्कार, मेरो श्रवण कुमार श्रेष्ठ।
यहाँको शुभ नाम? तपाईँको घर हो यो लिलाम भएको?
हो सर, मेरो योभन्दा 2-3 महिना अगाडिदेखि नै लिलाममा चिठीहरू दिइराखेको थियो।
कुन ब्याङ्कबाट कति लोन लिनुभएको थियो?
कुमारी ब्याङ्कबाट 88 लाख जम्मा 88 लाख अनि थप लोन भने त अब गाडीको कर्जा भनेर 30 लाख दिएको थिएँ।
कति समय अगाडिको कुरा हो यो?
यो 2 महिना अगाडि।
लोन लिनुभएको चाहिँ कति समय भयो?
यो लोन लिएको त मैले कारोबार गरेको त्यो ब्याङ्कबाट 63-64 सालबाटै हो।
खासमा यो घर बनाउन भनेर 88 लाख रुपियाँ ऋण लिएको चाहिँ कति समय भयो?
यो 4 वर्ष जति भयो।
कति समय अगाडिसम्म तपाईँले यसको किस्ता तिरिराख्नु भएको
2 वर्षसम्म मैले ब्याज र किस्ताहरू हालेँ, त्यहाँबाट सक्दै नसकेर अनि मैले छोडिदिएको छु।
अनि कति भयो ब्याङ्कले तपाईँलाई चिठी काटेको?
मलाई भयो 3-4 महिना नै भयो।
अब ऋण खाएपछि त तिर्नुपर्छ भन्ने ब्याङ्कको कुरा पनि स्वाभाविक नै होला।
हजुर,
यहाँले चाहिँ ब्याङ्कलाई के भन्नुभयो? ब्याङ्कले तपाईँलाई कसरी कन्भिन्स गर्यो वा कहिलेसम्म तिर्न सक्नुभयो? तपाईँले ब्याङ्कलाई के भन्नुभयो?
मैले अहिले तिर्नलाई म अहिले सक्दिनँ, मेरो अलिकति उ भएपछि वातावरण बनेपछि पैसाहरू कमाइसकेपछि म तिर्छु भनेर भन्दाखेरि पनि जबरजस्ती उ गरेर लिलाममा निकाल्यो।
अलिकति यो घर अहिले पनि 3 तला मोटामोटी कतिवटा 4 आना माटोमा बनेको होला होइन?
हजुर,
4 आना माटोमा बनेको होइन, यो कति माटो बनाएको छ?
5 आना।
5 आना बनेको माटो आज यो 5 आनाको मूल्य 1 करोडभन्दा माथि छ। यो 2.5 करोड 3 करोडभन्दा माथिको घर हो।
यो जग्गाको मात्रै 1 करोड छ, जग्गाको 1 करोड।
63 सालदेखि आज 78 सालसम्म उहाँले लुटेर यो देशको व्यवस्था आर्थिक नीति नै भएन, बिचौलियाको हातमा गयो, तस्करको हातमा गयो। नेपाली नागरिकले 7 रुपियाँमा ल्याएको लोन 18 रुपियाँ पुर्याएपछि 18% पुर्याएपछि कहाँबाट तिर्न सक्छ? यो घर लिलाम गर्ने अवस्था ब्याङ्कले बनाएको हो। यहाँको चाहिँ आर्थिक नीति नभएको कारणले र तपाईँको चाहिँ राष्ट्रको एउटा चाहिँ नीति नभएकोले, आम्दानी नभएको कारणले यी नागरिकहरूलाई मर्न बाध्य बनाएको हो। फेरि पनि भन्न चाहन्छौँ, हेर्नुहोस् आज उहाँको अनुहार हेर्नुहोस्, उहाँको अनुहार हेर्नुहोस्, यो व्यवस्था खराब छ। त्यसैले त हामीले यो व्यवस्था परिवर्तन गर्छौँ, तस्करहरूको हातमा गएको यो अर्थतन्त्रलाई नियन्त्रण गर्छौँ र नयाँ व्यवस्था ल्याउँछौँ। त्यो व्यवस्थामा भुइँ मान्छे सर्वहारा हामीले चाहे अनुसारको यी नेपाली नागरिकहरू खुसी ल्याउनलाई दुर्गा प्रसाईले देशैभरि घोषणा गरेको महाअभियानले यो घर उहाँको नियन्त्रण लिएको छ। अब यो घरमा फेरि पनि भन्न चाहन्छौँ, कुमारी ब्याङ्क बिचौलिया तस्करहरूले चलाएको त्यो ब्याङ्क छ। त्यो ब्याङ्कले कुनै मान्छे डुप्लिकेट मान्छे खडा गरेर यो घरमा आउने वातावरण मात्रै बनाएछ भने त्यसको हामीले भनेका छौँ घोप्टो पारेर लात्ताले हान्नुपर्छ कि उत्तानो पारेर पानी पेटमा समातेर नाकमा हान्नुपर्छ, त्यो हान्न तयार छौँ। यी मान्छेलाई अन्याय भएको छ। 7%को ब्याज 18 रुपियाँ पैसा तिर्न सक्छ।
निर्दोषी कानुनको नजरमा दोषी भएर म जेल बसेँ। जेलमा लगेर ल्याप्ची लाएर घरेलु आरम्भ तपाईँका यी डिप्रोस लगायत यी थुप्रै लघुवित्तहरूले चाहिँ मलाई ल्याएर ल्याप्ची थिचाउँदै श्रीमतीले खाएर हिँडेको अहिले 1 वर्ष भयो।
लघुवित्त सहकारी।
कार्तिकमा 22 महिना त्यो भयो, यो 1 वर्ष त 3 वर्ष भयो। ऊ डिभोर्स दिए पनि छैन, बच्चा ती 3वटा बच्चा छन्। मलाई टर्चर दिएको त्यही पैसा श्रीमतीले खाएको तैँले तिर्नुपर्छ भनेर अवैधानिक रूपमा चाहिँ कारागारमा गएर चाहिँ त्यसरी कागज गराएर मैले पढ्न पाइनँ।
ए श्रीमतीका कारण तपाईँ जेलमा पर्नुभयो।
म त्यो
होइन, उहाँ अरू कुनै एउटा कारण आकर्षणबाट जेलमा जानुभयो।
कारणले म जेलमा बसेँ।
जेलमा गइसके पछाडि उहाँलाई के गरियो भने त्यो लघुवित्तका जुन तस्करहरू छन्, बिचौलाहरू छन्, बिचौलाहरूले उहाँलाई कारागारमा सेकिङ गरेर त्यहाँ कागज गर्न पाइँदैन।
हजुर
श्रीमतीले खाएको लोन 5 लाख 10 लाख के डिफ्रेस के अरे
हजुर लघुवित्तहरू डिप्रोस अनि आरम्भ अनि घरेलु
लघु डिफ्रेस अर्को, यी तिनवटा सहकारीका हेड अफिस काठमाडौँमा छौँ हामी। त्यो काठमाडौँमा गएर आज उपरान्त तपाईँलाई टर्चर दिएछ भने त्यसलाई के उपचार गर्नुपर्छ त्यो उपचार गर्न तयार छौँ।
मलाई मागिरहेछन् पैसा। हजुर म डिप्रेसन भइसक्यो भोलि यिनीहरूले।
तपाईँ सुन्नुहोस्, स्वास्थ्य बन्नुहोस्, हेल्दी बन्नुहोस्, त्यसको उपचार हामी गर्छौँ।
हजुर हजुर उसले खान तिर्नु पर्छ।
त श्रीमतीले लिएको ऋण, त्यसमा पनि श्रीमती फरार भएकी छन्, तपाईँ जेलमा हुनुहुन्थ्यो, त्यो जेलमा सही गराउने जेलरदेखि लिएर त्यहाँ जाने वकिलसम्मलाई हामी उपचार गर्छौँ।
हजुर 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 हजुर।
पत्रकार मित्रहरू, अभियानका साथीहरू, देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण देशप्रति नागरिकप्रति चिन्ता जताउने म नमस्कार भन्न चाहन्छु। नमस्कार छ है सबैलाई। र अहिले म बङ्गलादेशको पनि, बङ्गलादेश पनि हामी गयौँ। बङ्गलादेशको पनि नजिकबाट हामीले त्यहाँ के कारणले बङ्गलादेशमा विकास भइरहेछ, हाइवेहरू बनिरहेछन्, फ्लाइङ ओभर ब्रिजहरू बनिरहेछन्, के कारणले त्यहाँ सत्ता विद्रोह भयो, के कारणले जनताले
बसेर बसेर दिनु न, बसेर हो यहाँ ठ्याक्कै घुँडाले टेकेर
नागरिकले विद्रोह गरे, यो कुरा हामीले चाहिँ नि नजिकबाट निहाल्यौँ। र त्यस पछाडि हामी आज काठमाडौँ आउँदै गर्दाखेरि एउटा दुःखको कुरो के हो भन्दाखेरि हामीले हिजो नागरिक स्वतन्त्रताको लागि, धार्मिक स्वतन्त्रताको लागि, हामीले नागरिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, आफ्नो मौलिक हकको लागि भनेर गणतन्त्र ल्यायौँ। तर आज हाम्रा नागरिकहरूलाई बोल्न दिँदैन। हाम्रा नागरिकहरू हाम्रो आफूलाई मन परेको मान्छे एयरपोर्टमा आउँदाखेरि स्वागत गर्न आउन नदिने यो केपी ओलीको जुन प्रवृत्ति छ यो चाहिँ एकदम निन्दनीय छ। र हाम्रा साथीहरू, धेरै साथीहरूलाई चाहिँ तपाईँको तल एयरपोर्ट गेटमै रोकेको रहेछ, आउन दिएको रहन्छ। यसमा हाम्रो तर्फबाट, अभियानको तर्फबाट, मेरो तर्फबाट केपी ओली सरकारलाई म खेद प्रकट गर्न चाहन्छु। र तपाईँले कहिलेसम्म यसरी रोक्नुहुन्छ? अब तपाईँको अन्त्य अन्त्य भइसकेको छ केपी ओलीज्यू। र तपाईँलाई म के यहाँबाट के आग्रह गर्न चाहन्छु भने अब बङ्गलादेशको तै तपाईँको चाहिँ नि त्यहाँको बङ्गलादेशको नागरिकले प्रधानमन्त्रीलाई भाग्न दिए, यहाँका नागरिकले तपाईँहरू जस्ता हसिनालाई, तपाईँहरू जस्ता राजापाक्सेलाई, तपाईँहरू जस्ता मारवाडीका पार्टनरलाई, तस्करका पार्टनरहरूलाई यहाँबाट भाग्न दिँदैनन्। यो कुरा तपाईँहरूले राम्रोसँगले मनन गर्नुहोला। र अहिले म के भन्न चाहन्छु भने घरमा गएर राम्रोसँगले पत्रकार सम्मेलन गर्ने व्यवस्था मिलाएको छ। सम्पूर्ण साथीहरूलाई म घरमा गएर उहीँ मेरो ठिमीमा गएर हामीले होइन पत्रकार सम्मेलनको व्यवस्था गरेको छ।
लगत्तै।
सबै लगतै अरू अरू कुराहरू त्यहाँ म गर्नेछु। त्यो भन्दै तपाईँहरू यहाँ आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र सम्पूर्ण अभियन्ता साथीहरूलाई पनि त्यतैतिर लाग्दिनलाई म अनुरोध गर्दछु।
दाइ, एकजना जगल्टेलाई तपाईँले महापागल भन्नुभएको थियो, एकजनाले पौला भन्नुभएको थियो, त्यस कारणले तपाईँलाई मुद्दा हालेछन् नि तिनीहरूले। के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ, बाटामा धेरै किसिमका मान्छेहरू हिँड्छन् बजारमा, होइन? मलाई मामा मामा भन्छन्, मेरो भान्जा पनि होइन, होइन? अब मेरा अभियन्ता छन्, मेरा फेन छन्, मलाई मुख छाड्ने मान्छे छन्, होइन? मैले सुनेको कुरो मैले पनि हिजो बेलुका नेपाल प्रेस भन्ने एमालेको पत्रिका हो त्यो फेरि, होइन?
त्यो त सर्वविदितै छ।
सर्वविदितै छ त्यो, महेश बस्नेतहरूले चलाएको पत्रिका भन्ने कुरो सर्वविदितै छ। अब बलात्कार केसमा मुद्दा परेका मान्छेलाई महान भन्ने, देश बेच्ने मान्छेलाई राष्ट्रवादी भन्ने, होइन? पागलहरूको के कुरा गर्नु? र म फेरि नेपालमा छुइनँ, जुन बेलामा घटना घटेको छ म नेपालमा छैन, होइन? यस्ता कुरालाई लिएर मुद्दा हाल्ने, क्षणिक कुरा गर्ने त्यो मेरो मान्छे पनि होइन। मलाई मामा मामा भनेर मेरो बदनाम गरेर म सम्पूर्ण युट्युबर साथीहरूलाई के भन्छु भने दुर्गा प्रसाईको भान्जो भनेर किन हाल्नुहुन्छ तपाईँहरू? किन हाल्नुहुन्छ मेरो नाम त्योसँग?
तपाईँ मुद्दा हाल्नुहुन्छ त्यस्तो भनेर हाल्नेले मुद्दा हाल्नुहुन्छ?
म अब मुद्दा हाल्दैछु त्यो विषयमा चाहिँ। मैले दुःखका साथ भन्नुपर्छ, आइन्दादेखि युट्युबर साथीहरूले मेरो नाम जोडेर त्यो मान्छेसँग नहाल्नु होला। यो कुरा म मुद्दा हाल्छु।
तपाईँले भान्जा भन्नुभएको थिएन र पहिला उहाँलाई?
मेरो भान्जो होइन, मेरो भान्जो होइन, मेरा जम्मा तिनटी दिदीबहिनी छन्, होइन? एकजना दिदी मेरो झापा बिहा गरेको छ, एकजना बहिनी पाल्पा बिहा, दिदी बिहा पाल्पा बिहा गरेको छ, एकजना बहिनी अर्को घाँची बिहा गरेको छ, मेरा तिनटी दिदी बहिनी हुन्, मेरा तिनटी बहिनीका तिनवटा भान्जा छन्, तिनटै भान्जा बाहिर छन्।
त्यसबाहेक सम्धिनी भन्दै नातो ला जस्तोको नातो लागेको भान्जा हो तिनी।
यो त्यस्तै यो गोरुमुते साइनो लगाएर मामा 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 भनेर मेरो बदनाम गर्न खोजेको हो र मेरो भान्जो पनि होइन। र यी अभियानमा जे जे घटना भएका छन् यो घटनामा म संलग्न पनि छुइनँ। तपाईँलाई एउटा कुरो के लाग्छ भने त्यहाँ मुद्दा गरेको ठाउँमा ती घटना घटाउने मान्छेहरूका मेरा योभन्दा अगाडि फोनमा मोबाइल टेस्ट गरेर हेर्दा हुन्छ, थाहा भइहाल्छ।
अनि रविरत्न चुनारलाई फन फनी कपालमा समेटेर घुमाउनु त पुण्य गौतम हो भन्ने सुनिन्छ। फेरि तपाईँलाई फोन आएको छ अरे पुण्य गौतमको।
होइन, यिनीहरूको नाम नलिउँ। होइन, मलाई पनि फोन आएको थियो, अब चाहिँ नि अब यो कुरालाई अघि नबढाउँ भनेर मैले बढाएकै छैन, किन अघि बढाउनु भनेर भनिदिएको थिएँ।
ठिक छ, यिनीहरूको मुख खुल्ला गर्न पर्नेको नाम नलिउँ। अनि हामी त हिन्दू धर्म मान्ने, अहिंसा परमो धर्म भन्नेले रविरत्न चुनारलाई उडी उडी घुमी घुमी भक्का बक कुटाइ चाहिँ खाएछन्, फेरि तपाईँको नाम नि छ त्यहाँ।
त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने हामीले बङ्गलादेशको स्थिति देख्यौँ, अब छिटै काठमाडौँमा नेपालमा पनि त्यो स्थिति अब हामीले ल्याउनुपर्छ। हाम्रो नेतृत्वमा विद्रोह हुन्छ, त्यो कुराको लागि सम्पूर्ण तयारी हुनुहोला। अब घरमा गएर पत्रकार सम्मेलन,
अब यो माइतीघर मण्डलामा अहिले जुन युवाहरूले आन्दोलन गरिरहेछन्।
अब अहिले म घरबाटै भन्छु त्यो कुरा, उहीँबाट भन्छु। अहिले भनौँ भने नि फेरि अहिले प्रेस मिटमा भन्छु, सबै तयारी गरेर आएको छु म। होइन, कुलमानको विषयमा कुलमानका कति कमी कमजोरी होलान्, कसले अख्तियारमा लगेर मुद्दा हाले त्यो आफ्नो ठाउँमा छ, तर यो पैसा उठाउने कुरामा हामीले कुलमानलाई साथ दिनुपर्छ।
अनि अमेरिकामा ज्ञानेन्द्र शाहीलाई राजा बचाऊ राजा आऊ भनेर त्यो खुट्टा ढोकेको भिडियो तपाईँले देख्नुभयो देख्नु भएन? त्यो विषयलाई कसरी हेर्नु भएको छ?
मैले देखेको छैन, मैले देखेको छैन, मैले हेरेको छैन।
देख्नु भएको छैन?
यो अहिले विस्तृत भन्छु है। ल हस्, सबैजना आइदिनुहोस् है, त्यही बसेर यो राम्रोसँगले गरौँ। आइदिने होइन सबैजना आउने होइन साथीहरू?
दाइ, अनि दाइ तपाईँको बङ्गलादेशको स्थिति मिल्दाउनको लागि जुम्ला पुग्नु पऱ्यो, घर घर पुग्नु भएको छ अरे मान्छे कहिले इटहरी कहिले झापा, के भइरहेछ
होइन, तपाईँका नागरिकहरू उठिसकेका छन्, समय मात्रै तोक्दै दुर्गा प्रसाई भन्दैछन्, त्यो पनि म तोक्दैछु अहिले। ल समयले ल तौ।
जनताले समय तोक्ने, तपाईँले समय यता लखट्ने भनिरहेछन्।